जय मसीह सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईलाई यो प्रार्थनामा स्वागत छ। जजना हेर्दै हुनुहुन्छ तपाईहरु धेरै आशिषित व्यक्ति हो येशूको नाममा, आमेन। त्यही कारणले भिडियोलाई तपाईँ जति सक्नुहुन्छ लाइक गर्नु, कमेन्ट गर्नु, आफ्नो प्रार्थना विषय कमेन्टमा राख्नु, किनभने हामीले चाहिँ तपाईहरुको कमेन्ट्समा विषयहरू लिएर चाहिँ तपाईहरुको लागि प्रार्थना गर्ने काम गरिरहेको छौँ। त्यही कारण तपाईँ कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ भिडियोलाई, च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी कमेन्ट्समा पनि तपाईहरुको लागि एक्ज्याक्टली एउटा फिक्स भनौँ न एउटा उ गरेर हामी चाहिँ तपाईहरुको लागि प्रार्थना गर्छौँ। तपाईँ जुनसुकै भिडियोमा आफ्नो प्रार्थना विषय राखे तापनि हामी तपाईको लागि प्रार्थनामा सम्झिनेछौँ है। त्यो कारण तपाईँले गर्न सक्नुहुन्छ। भिडियोलाई सेयर चाहिँ गर्नु, कतिजनाको बानी हुन्छ सेयरै नगर्ने, त्यो कारणले भिडियोलाई सेयर चाहिँ गर्नु होला। हुन्छ, प्रभुलाई महिमा होस्। आज हामी चाहिँ जब हामी एकतामा हुन्छौँ नि, एकतामा यस्तो पावर हुन्छ, शक्ति हुन्छ भन्ने विषयमा हामी वचनलाई हामी अगाडि बढाउनेछौँ। अनि मैले भनिहालेँ, हाम्रो जब हामी एकजुट भएर अगाडि बढ्छौँ नि, असम्भव कुराहरू हाम्रो जीवनमा सम्भव हुन थाल्छ। मेरो प्रियहरू, तपाईँलाई लाग्छ कि ओहो मैले परमेश्वरसँग प्रार्थना गरेको थिएँ, मेरो जीवनमा किन काम भएन? तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जुनसुकै किसिमको विषय होस्, तपाईँ एक्लै प्रार्थना गर्दै हुनुहुन्छ भने आज तपाईँले आफ्नो प्रार्थनामा आफ्नो फ्यामिलीलाई सामेल गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो परिवारलाई सामेल गर्न सक्नुहुन्छ। यदि तपाईँको परिवार तपाईँसँग प्रार्थना गर्न मान्दैन अथवा तपाईँको परिवारमा कोही विश्वासी छैन भने तपाईँको लागि चर्चमा पास्टर बुवा हुनुहुन्छ अथवा पास्टर आमा हुनुहुन्छ, आमेन। तपाईँले उनीहरूलाई भनेर प्रार्थना गराउनु भने तपाईँ एउटा अनि उहाँहरू दुईजना मिलेर जब प्रार्थना गर्नुहुन्छ, एकताको प्रार्थनामा पावर हुन्छ क्या, आमेन। आज हामीले प्रेरितको पुस्तक पढ्दै थियौँ, मैले र पास्टर आमा मिलेर हामी पढ्दै थियौँ। अनि हामी चाहिँ अब पढ्दै गर्दा त्यहाँ के भेटायौँ भन्दा प्रेरितको पुस्तक लगभग हामी जब 3 अध्यायको सायद 38 पदतिर है हामी जब पढ्दै थियौँ, त्यहाँनिर के भेटायौँ हामीले भन्दा चर्चमा अगुवा किन हुन्छन्? किन भन्दा उनीहरूलाई सिकाउनको लागि, उनीहरूले गलत गर्दैछन् भने पश्चाताप गरून् भनेर सिकाउनको लागि, भन्नको लागि, यो गलत छ यो सही छ भनेर सिकाउनको लागि वास्तवमा चर्चमा चाहिँ अगुवा हुन्छन् अरे। अनि तिनै अगुवाले तपाईँलाई साथ दिन्छन्, अरूले दिँदैन। मेरो प्रियहरू, हुनसक्ला अब तपाईँलाई चाहिँ गाह्रो होला, अब यस्तो हुन्छ क्या, तपाईँले के गरेर बुझ्नुहोस् भन्दा हुन त मेन पहिला त प्रभु नै हो, प्रभु बाहेक अरू कोही पनि हुँदैन। तर प्रभु पछिको चाहिँ चर्चको अगुवाहरू, पास्टर अथवा पास्टरनी आमा तपाईँको चर्चमा चाहिँ तपाईँलाई सहायता गर्ने, तपाईँलाई प्रार्थनामा हेल्प गर्ने, तपाईँको बोझ सँगसँगै तपाईँको बोझलाई पनि उहाँले आफूले पनि म पनि लिन्छु भनेर बोक्ने चाहिँ वास्तवमा पास्टर हुन्छ चर्चको। कतिजना व्यक्तिले चाहिँ यो कुरो थाहै हुँदैन, जस्ट के गर्छन् भन्दा पास्टर बा ए खालि बाली जेसुकै यता न उता, हे मलाई के भएर मेरो जिन्दगी मैले चलिरहेको छु। होइन, जब तपाईँ सहमतमा आउनुहुन्न नि पास्टरको, परमेश्वरले तपाईँको जीवनमा कहिले पनि काम गर्नुहुन्न। यो कुरा हमेसा याद राख्नु। किनभने प्रेरितको पुस्तक 9 अध्याय पढ्नुभयो भने नि, पावल एक्लै बसेर, साउल थिए पहिला, पावल चाहिँ प्रभु मेरो आँखा निको पार्नुहोस्, मेरो आँखा निको, प्रभु म उपवास बस्छु भनेर बिहान बेलुकै नखाइकन बसेको थिए, पानी पनि पिएनन् अरे पावलले त। निको भए? भएर भएनन्। प्रभुले सुन्नुभयो प्रार्थना, तर निको भएनन्। दुईटा कुरो चाहिँ यहाँनिर के त, पहिलो कुरा चाहिँ अभिषेक जनको खाँचो पनि हुन्छ, आमेन। दोस्रो कुरा दुईजना मिलेर प्रार्थनाको खाँचो पनि छ। त्यही कारणले हनन्या आए, ल पावल म इच्छा गर्छु, सहमत भइदिए के पावलसँग। सहमत भएर के भन्यो भन्दा, पावल म इच्छा गर्छु तिमी निको भइजाऊ, आमेन। जब यो कुरा भन्यो नि ठ्याक्क आँखाबाट फुलुत्त के हो के हो खसेछ, के भयो त्यसपछि च्वाट दुवै आँखाले ठरलङ्गै देखे पावलले, आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा दुईजनाले जब प्रार्थना गरे पावर त्यहाँनिर। ल हेर्नुहोस्, त्यो कारणले मण्डली हामी एक मन भएर प्रार्थना गर्नुपर्छ। यदि हाम्रो मण्डलीमा एकता छैन भने त्यो एकता जो जो टेर्दैन, जो जो लाइनमा आउँदैन नि, साइड लगाइदिए हुन्छ तिनीहरूलाई। आफ्नो प्रार्थनामा कहिले सामेल नगर्नु, किनभने तिनीहरूले गर्दा झन् बिग्रिने बाटो हुन्छ। हेर्नुहोस् भन्दैछु मैले, यदि कोही विश्वासीको विश्वास तपाईँसँग मिल्दैन भने आफ्नो प्रार्थनामा सामेल नगर्नुहोस्, पास्टरलाई भन्नुहोस् बरु, मण्डली मिलेर प्रार्थना गर्नुहोस् बरु त्यो विषयमा। तर यदि तपाईँलाई कसैले ए तेरो विश्वास बेकारको त काम छैन भन्न थाल्यो भने त्यसलाई त सामेल पनि नगर्नु प्रार्थनामा। म भन्छु विश्वास नमिल्नेसँग कस्तो हुन्छ भन्दा अब यसरी बुझ्नुहोस् क्या, जस्तै आफूले थप्नुपर्छ, त्यसरी बुझ्नुहोस्। के गर्नुपर्छ अरे? आफूले थप्नुपर्छ। जस्तै उदाहरणको लागि मानिलिनुहोस् हामी 10 जना चाहिँ काठमाडौँ जाँदैछौँ हिलिङ क्रुसेडको लागि, अथवा केही क्रुसेड अथवा केही गर्नको लागि हामी जाँदैछौँ। ल अब हिलिङ क्रुसेड नभनौँ न, अब हामी कतै घुम्नको लागि जाँदैछौँ मानिलिनुहोस् 10 जना। 10 जना घुम्नको लागि जाँदै गर्दा 5 जना सब भने सबैले भने 5-5 हजार उठाउने है, 5-5 हजार उठायो भने कति हुन्छ? 50,000। बुझ्दै हुनुहुन्छ? 50,000 हुन्छ। ल ठिकै छ, त्यसो भए 5-5 हजार उठाउँ, 50,000ले पुग्छ भने हामी निस्क्यौँ। तर 5जनाले भने हामी त 5,000 दिन सक्दैनौँ, हामीसँग त 1 रुपियाँ पनि छैन, के गर्ने होला, बल्ल बल्ल हामीले चाहिँ 1000 रुपियाँसम्म मात्रै म्यानेज गर्न सक्छौँ हो, ल ठिकै छ नि त, आऊ न त भनेर हामी उसलाई सामेल गऱ्यौँ भने के हुन्छ भन्दा 25,000 5जनाको 5,000 30,000 भयो, 20,000 पुगेन। कति पुगेन अरे? 20,000 पुगेन। त्यो 20,000 कसले हाल्नु पर्यो त? अब अरू बाँकीले हाल्नु पर्यो क्या। भन्नु खोजेको अझै हामीले चाहिँ चाहियो, अथवा कि त अब हामी 5 दिन घुम्ने मान्छे अब 2 दिन घटाउनु पर्ने भयो, 3 दिनमा हामी सकेर आउनु पर्यो, 3 दिनमा सक्नु असम्भव छ, 5 दिन त लाउँछ लाउँछ भने अब हामीले अझै थप्न पर्ने भयो त्यहाँ। तर मैले के भने अब आफैले थप्नुपर्छ, बुझ्नुभयो नि। त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा बरु अविश्वासीलाई सामेल नगर्ने, बरु विश्वास त्यसको कमजोर छ भने ठिकै छ, अब तिमी फलाना ढिस्काना भन्छौ भने केही पनि भन्न पऱ्यो होइन। आफ्नो प्रार्थना विषय नर्मली पास्टरसँग राख्ने, जो जो विश्वास मिल्दैछ उनीहरूलाई बोलाएर ट्याकटुक गर्दा ठिक हुन्छ, ताकि त्यो एकतामा गरेको प्रार्थना पावरफुल होस् क्या। बल्ल प्रभुले काम गर्छ, नत्र आफैले थप्न पर्छ, बुझ्नुभयो नि। त्यस्तो छ कुरा। त्यो कारण चाहिँ परमेश्वरले के गर्नु भन्दा तपाईँले हेर्नु भने बाहिर पढ्नु भयो भने अघि हामी हेर्दै थियौँ उत्पत्तिको पुस्तक 11:6 के छ त्यहाँ, यी मानिसहरू अब मिलेर यत्रो सहर बनाउन थाले, स्वर्गसम्मै पुग्ने चाहिँ धरहरा बनाउन थाले। यिनीहरूको भाषा खलबलाइन्छ, भाषा खलबलाइदिनु भयो, यता कोही यता कोही उता कोही उता कोही, तितर बितर भए। उनीहरूको भाषा नबुझेर उनीहरू आफ्नो आफ्नो ठाउँमा गए, तितर बितर भए क्या। यदि उनीहरू एक भएर अगाडि बढेर स्वर्ग जाने पुग्न चाहिँ धरहरा बनाउन सक्थे, तर एक भएनन्, कोही सहमत भइदियो कोही सहमत भइदिएन, गर्दा गर्दा के भयो, भाषा खलबलियो, गयो स्वर्ग पुग्ने धरहरा सहर बनाउनै छोड्यो अरे। त्यस्तै जस्तो हामी काठमाडौँ जाँदैछौँ भने 10जना, अब जस्तै उनी अब ती 10जना मध्ये अब 5जना चाहिँ मिलेनन्, एक एक हजार मात्रै छ भने अब ती 5जनालाई साइड ल्याएर अरू कोही छ, हामी जान्छौँ हामी जान्छौँ, अरू 5जना आयो भने उनीहरूले हुन्छ म दिन्छु 5-5, म दिन्छु 5,000 भनेर आयो भने फेरि लिमिट पुग्छ, हामी त्यो ठाउँमा पुगेर मजाले घुम्न सक्छौँ। तर तिनै 5जनालाई जसले चाहिँ सक्दैन, जो चाहिँ कमजोर छ, जो चाहिँ जिरो छ, उसैलाई अब हाल्ने भने पनि आफैले हाल्नुपर्छ, आफैले थप्नुपर्ने हुन्छ। त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा यदि तपाईँको ठुलो केही विषय छ, अब जिरो लेभलमा नि कोही हुन्छ, म पनि प्रार्थनामा सामेल हुन चाहन्छु भनेर आउँछ भने उसको विश्वास कम छ भनेर फेरि नराख्ने होइन, किनभने उत्साह छ नि त ऊ त, म गर्छु म केही गर्छु भनेर अगाडि बढ्दैछन्, उसलाई राख्दा हुन्छ। तर हामीले प्रार्थना गरे गरे लास्टमा खै हुँदैन क्या, जे पनि हुनसक्छ भन्ने खालकोलाई सामेल गर्नु हुँदो रहेछ है। एकजना विश्वासीले भन्दै हुनुहुन्थ्यो कि फलाना फलानाको मान्छे यस्तो यस्तो भयो अरे भनेर, हो र, त्यो मान्छेको लागि त प्रार्थना गर्नुपर्छ नि त, हो ल आऊ प्रार्थना गरौँ, ओ रे गा दा ला बा से के दे प्रार्थना गर्नुभयो अरे। सबै मिलेर प्रार्थना गरेर लास्टमा आमेन भइसकेपछि एउटा विश्वासीले के भनेछ, ठिकै छ उहाँको लागि प्रार्थना गरेर, तर उहाँ मर्नुभयो भने उहाँलाई उता गाड्ने यता गाड्ने अरे ल्या, चङ्गाइको लागि चर्चमा प्रार्थना गरिरहेछ, के भने मऱ्यो भने यता गाड्ने के बोल्यो के बोल्यो होला, अनि त अविश्वास भएन। त्यसले गर्दा त के भयो भन्दा उहाँको लास्टमा प्रभुमा सुत्नुभयो, उहाँ डेड भयो उहाँको। एकजना एउटा मण्डलीमा मैले भन्न खोजेको कुरा त्यस्तो पनि हुन्छ। त्यो कारणले चाहिँ हामीले कसलाई सामेल गर्दैछौँ प्रार्थनामा, के उसको विश्वास स्ट्रङ छ अथवा भर्खरै भर्खरै छ भने के उसले पुरा विश्वास गर्छ त? अँ हुन्छ, शङ्का ल्याउने होइन या येशूको नाममा भने के ऊ अगाडि बढेको छ, त्यो कुरा पनि हेर्नुपर्छ। बल्ल एकताको प्रार्थना पावरफुल हुन्छ। मान्छे जस्तालाई पनि सामेल गरिदिने, आइज त पनि आइज, आइज त पनि आइज, उता कुरा काट्नेलाई पनि बोलाएकै छ, उता व्यभिचार बोला गर्नेलाई पनि बोलाएकै छ, उता अगुवालाई धोका दिनेलाई पनि बोलाएकै छ, उता सबैलाई बोलाएको छ, आइज। लास्टमा आफैले धोका पाउँछ। यत्रो मिलेर एक मनबाट प्रार्थना गऱ्यौँ, ओ प्रभु ओ मत्ती 18:19 भन्छ दुईजना मिलेर सहमत हुने, हामी यत्रा छौँ। प्रभुले भन्छ यत्रा त छौ भाइ, तर तँलाई ऋण लगाइदिने मात्रै छन् है, त्यो कारणले गाह्रो हुने हो। तर मैले भन्न खोजेको कुरा ऋण लाउनेलाई सामेल गर्ने होइन, तर जो चाहिँ दिन सक्छ। भन्न खोजेको फेरि पैसा दिने कुरा आएको होइन मैले, तर विश्वास स्ट्रङ बनाएर अरे तपाईँ बाई चान्स त जो मेन मान्छे उसले चाहिँ खै अब नबन्न थियो टेन्सन हुन्छ भन्ने बित्तिकै ए के भन्न टेन्सन हुन्छ, भइहाल्छ कुरा नगर, तिमी बन्छ भनेपछि बन्छ भन्छ, आऊ प्रार्थना गरौँ, कस्तो विश्वास नगरेको तिमीले, बन्ने खालको विश्वासीलाई जोड्ने हो। अब कोहीले भन्छ नि त खै बन्छ क्या छ, ओ खै बन्छ क्या त हामीलाई थाहा भएन, नबने नि केही भन केही छैन, आऊ प्रार्थना गरौँ के अरे, यस्तालाई जोड्न गाह्रो हुन्छ। फेरि तपाईँ आफूलाई ऋण लगाइदिएको हुन्थ्यो त। त्यो कारणले हामी होसियार पनि हुनुपर्छ। कतिपल्ट हामी जे पनि गर्छौँ क्या, जे पनि गर्छौँ, तर जे पनि होइन, असल असल। अब हेर्न त्यहाँ जो जो मिलेर चाहिँ ल धराएर बना भनेर अगाडि बढिरहेका सबै मान्छे भाषा खलबलाइदिएपछि एकातिर एकातिर ढान्ने है। अब रियल कुरा भन्नपर्दा परमेश्वरले त्यहाँ भाषा खलबलाइदिनुको कुरा छ, तितर बितर पारिदिनु भयो। तर तितर बितर पारिदिनु भयो भन्दैमा उनीहरू चाहिँ यता लाउने उता लाउने गर्न पर्थेन, फेरि एकजुट भएर भाषा बुझेनन्, तर ए ए उ उ अरू त भनौँ न एउटा इसाराको क्या, त्यसरी पनि उनीहरूले गरेर गर्न सक्थ्यो। किनभने वर्ल्डमा सबैभन्दा टप भाषा जुन देशमा पनि बुझ्ने भाषा भनेको इसाराको भाषा हो कि होइन? इसारा गरेर पनि गर्न सक्थे।
तर क्या अरे ह्या जा ए जा मलाई पनि चाहिएन, मलाई पनि चाहिएन, मलाई पनि चाहिएन, त्यस्ता त्यस्ता खालको क्या नि त। एक मनमा होइन, गर्न सकिन्छ। परमेश्वरले भन्नु मानिसलाई अब कुनै कुरा असम्भव रहेन, चाह्यो भने जे पनि गर्न सक्छन् होइन। त्यो कारण तपाईँले हेर्नुभयो भने, अघि नै मैले भने, हेर्नुभयो भने जे पनि एउटा देश मिलेर तपाईँको रकेट बनाइरहेछ मङ्गल ग्रहमा जाने। अस्ति हामीले हेर्दै थियौँ अमेरिकाको त्यो सुनिता ऊ भनेर अनि दुईजना मिलेर उहाँ ऊ गएर आयो, ल हेर्नुहोस् कसरी आयो, कसरी गयो, मानिस एकजुट भएर गऱ्यो भयो त्यहाँ काम, त्यो देशले बनाएको कुरा हो त्यो, ल हेर्नुहोस्। त्यो कारणले मैले भन्न खोजेको कुरा एकतामा शक्ति छ। जब एकमन भएर अगाडि बढिन्छ नि स्वर्ग खोलिन्छ येशूको नाममा, आमेन। हुन्छ, प्रभुलाई महिमा भएको होस्। हामी अगाडि बढौँ। अनि पोखरामा हाम्रो मण्डली छ, तपाईँहरूमध्ये यदि कोही आउने इच्छा छ भने मण्डलीमा तपाईँ आउन सक्नुहुन्छ, आफूलाई प्रार्थना गराउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रेयर लाइनमा पनि तपाईँ कल गरेर प्रार्थना विषय राख्न सक्नुहुन्छ। त्यहाँ वाट्सएपमा अनि फोनमा तपाईँ कल गर्न सक्नुहुन्छ। हुनसक्छ मसँग हुँदैन, प्रेयर टिमसँग हुन्छ, तर प्रार्थना गराउनु, किनभने हाम्रो प्रेयर टिम पनि स्ट्रङ नै छ। अनि पास्नी आमासँग नै हुनसक्छ, फेरि पास्नी आमासँग पनि तपाईँले प्रार्थना राख्न सक्नुहुन्छ। त्यो कारणले अनि अर्को कुरा मैले अघि नै भनिहालेँ, अभिषेक जनको पनि खाँचो पर्छ। हनन्या अभिषेक जन थिए, आएछ है निको भयो। तपाईँको पनि समस्या हल भइरहेको छैन, तपाईँलाई आपद विपद छ, समस्या छ भने तपाईँहरू अभिषेक जनसँग कनेक्सनमा हुनुपर्छ अनि पार्टनरसिप लिएर अगाडि बढ्नुपर्छ, ताकि त्यसले गर्दा तपाईँको जीवनमा प्रभुको काम पनि हुन सकोस् भनेर, आमेन। त्यो कारण तपाईँ कनेक्टेडमा रहन सक्नुहुन्छ। यदि तपाईँ हामीसँग पनि रहने इच्छा छ भने तपाईँले भन्न सक्नुहुन्छ, हामीसँगै रहनुपर्छ भन्ने होइन, तर कोही कसैसँग तपाईँ रहन सक्नुहुन्छ भन्ने कुरा मात्रै हो है। हुन्छ, प्रभुलाई महिमा भएको छ। अनि पोखरामा हामी चर्च पनि बनाउने योजनामा छौँ, जमिन लिएर। त्यो कारणले तपाईँहरूमध्ये सबैजनाले हृदय खोलेर प्रभुको राज्यको लागि भनेर दिन सक्नुहुन्छ। किनभने लुका 6:38 भन्छ, देऊ त तिमीहरूलाई पनि दिनेछ, जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ भन्छ। त्यो कारणले तपाईँ गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जान्छौँ। सबैजना आँखा बन्द गर्नुहोस्। तपाईँ आफ्नो बिमारीको स्थानमा हात राख्न सक्नुहुन्छ। यस समय जुमतिर अनि जता जता जे जे हुन्छ होइन, तपाईँले हात राख्न सक्नुहुन्छ। जुम मिटिङ पनि हाम्रो भइरहेको हुन्छ साँच्चै, त्यसमा पनि तपाईँ जोडिन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। परमेश्वर पितामा तपाईँलाई धन्यवाद गर्छु। सर्वशक्तिमान परमेश्वर, जतिजना बिमारी हुनुहुन्छ आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। रे गा डा ला बा सा खरान्दा ना रोग रो दो रो ब्रो यान्दा ला ब्रा सा खा रबा रबन्दा राखा ना बाबा बन्दा ला बा शेके दे। यसै समय हर बिमारलाई म डाँड्दछु, डाँड्दछु, डाँड्दछु। पहिलो पत्र 2:24 भन्छ, उहाँकै कोर्राको चोटले तिमी निको भएका छौ। येशू मसीहको सामर्थ्य नाममा हरेक हरेक बिमारीहरू जाओ, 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 जाओ। हात खुट्टा दुख्ने, गोडा दुख्ने बिमारी जाओ येशूको नाममा फायर। सुगर, बीपी, थाइरोइड जाओ येशूको नाममा फायर। कोलेस्ट्रोलका बिमारी छौ जाओ फायर येशू मसीहको सामर्थ्य नाममा। मुटुको बिमारीमाथि फायर येशूको नाममा। ओ हर एपेन्डिक्स बिमारीहरू जाओ, पत्थरी जाओ, पाइल्स बिमारी जाओ, पिनस बिमारी जाओ, जाओ येशू मसीहको नाममा, जाओ येशू मसीहको नाममा। हरेक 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 सास लिनमा गाह्रो हुने, दम बढ्ने बिमारी जाओ, क्यान्सर बिमारी भग येशूको नाममा, एचआईभी बिमारी, एड्स बिमारी भग येशू नासरीको नाममा। फोक्सोको इन्फेक्सन फायरले डढिजा, गुप्त अङ्गमा भएको बिमारी जाओ येशूको नाममा। महिनावारी बढी ब्लिडिङ हुने, रगत बग्ने, ढाड दुख्ने, पेट दुख्ने आउट येशूको नाउँमा, येशूको नाउँमा। किडनीमा भएको बिमारी जाओ येशू मसीहको सामर्थ्य नाममा। मुटुमा भएको बिमारी भग येशू मसीहको सामर्थ्य नाममा फायर। रे गाडा ला राबा साखा राबा राबरा राबरा राबरा। अन्धपनका बिमारी जाओ येशूको नाममा, भैरपन जाओ येशूको नाममा, गुङ्गोपनका आत्मा जाओ येशूको नाममा। हर टन्सिल बिमारी भाग येशूको नाममा। दाँतमा हो दुख्ने, किरा लागेका विभिन्न किसिमका समस्या छ आउट येशूको नाउँमा। ओ यसै समय बुढाबुढीमा परिवारमा झगडा छ फायर यसै समय डढिजा येशू मसीहको सामर्थ्य नाममा। बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा होस्, अशान्ति खतम होस्, शान्ति मिलोस् मेरो परमेश्वर। हामीमा शान्ति ल्याउने दण्ड तपाईँमाथि परेको छ आउट। रे गा दा रा मान्दो लो बो साखा रा ब्रा रा ब्रान्दा ला बा सो। देश विदेश जाने ढोका खुलिजा, खुलिजा, देश विदेश जाने ढोका खुलिजा येशू नासरीको नाममा। जबहरू पाइरहेको छैनन्, गभर्मेन्ट जबले आशिषित भइजाउन्, ब्लेस येशूको नाममा। प्रमोसन भइरहेको छैन, प्रमोसन होस्, बिजनेसहरू बढोस् येशू मसीहको नाममा, येशू मसीहको नाममा। छातीको बिमारी छ आउट येशूको नाममा। टन्सिलको बिमारी छ आउट येशूको नाममा। हर डिप्रेसन जाओ येशूको नाममा, हर एङ्जाइटी जाओ येशूको नाममा। हर कामले डल्ने छारे बिमारी, मिर्गी बिमारी भाग येशूको नाममा। पागलपन्थीको आत्मा डढिजा फायरले येशू मसीहको सामर्थ्य नाममा। रेगा डा रा बा साखा रा गरा रा ग्रा रा ग्रा रा मन्दला ब्रा सक्रो त नमल्ला रिया मन्दला बा साखा तन रा बा। प्रार्थना गर्छ यस समय। जन्डिस येशूको नाममा जाओ, मलेरिया जाओ, डेङ्गु जाओ येशूको नाउँमा, टाइफोइड बिमारी भाग येशूको नाउँमा, निमोनिया भाग येशूको नाउँमा, ज्वरो रुवा खोकीहरू फायरले डढी जाओ येशू मसीहको सामर्थ्य नाममा। इब्रासो क्रोन्दो लोब्रो यान्दा लाग्रा नामा साखा दा ओ इमानुएला मासाखा आराधा नामा सो फ्री।
येशूको नाममा फायरले डढ्ने आज्ञा गर्छु। हर आँटेका कामहरू बनोस्, हर बन्द द्वार खुलोस्। व्हीलचेयरमा छन् उठेर हिँड्नु येशूको नाममा। बेडमा छन् मेरो परमेश्वर, ओ मेरो प्रभु उठेर हिँड्ने बनाउनु। उहाँको हड्डीहरू भाँचेको छ जोडियोस् येशूको नाममा। ओ नसाहरू ब्लकेज छ खुलिजा येशू मसीह नासरीको नाममा प्रार्थना गर्छु प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। प्रार्थना सुन्नुभएको छ, हरेकको जीवनमा चङ्गाई र छुटकारा दिनुभएको छ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छु अनि माग्दछु बिन्ती प्रार्थनालाई येशू प्रभुको नाउँमा, आमेन, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो, तपाईँले यसलाई सेभ गरेर आफ्नो प्रार्थना विषय पढाउन सक्नुहुन्छ। हाम्रो चर्चमा आउने इच्छा छ भने पनि तपाईँ आउन सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च कहाँ छ के छ बुझ्ने इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ, किनभने हरेक हप्ता हाम्रो चर्चमा प्रार्थना भइरहेको हुन्छ, पावरफुल प्रेयर भइरहेको हुन्छ, मैले हालिरहेको हुन्छु। डेलिभरेन्स विक चलिरहेको छ, तपाईँ आउन सक्नुहुन्छ। क्रुसेडहरूमा हामी प्लान गर्छौँ अनि सूचना पनि दिन्छु म, तपाईँ क्रुसेडहरूमा आउन सक्नुहुन्छ अनि प्रभुको ठुलो कामहरू तपाईँले आफ्नो जीवनमा देख्न सक्नुहुन्छ। त्यही कारण तपाईँ जोडिन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो मण्डलीको लागि पनि तपाईँ सहायता गर्ने इच्छा छ, प्रभुको राज्य बढाउने इच्छा छ भने तपाईँले आफ्नो बेटी बिउहरू पठाएर पनि प्रभुको भवनको लागि भनेर सहायता पनि गर्न सक्नुहुन्छ, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। किनभने सेवकाई भन्ने कुरा नर्मल होइन है, त्यहाँनिर धेरै हुन्छ यता त्यता। त्यो कारण तपाईँहरूले चाहिँ हृदय परमेश्वरको लागि खोल्न सक्नुहुन्छ। अनि अर्को कुरा के छ भन्दा जुम मिटिङ पनि हाम्रो भइरहेछ। जुममा पनि तपाईँ यदि आफ्नो लागि प्रार्थना विषय राख्न चाहनुहुन्छ भने तपाईँ गर्न सक्नुहुन्छ। अनि यदि तपाईँलाई अब प्रार्थना खाँचो पर्छ भने तपाईँ शनिबार 10 बजे चर्चमा आउन सक्नुहुन्छ। हुन्छ, सबैजनालाई जय मसीह छ।